स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि भनेर हामीले अति नै महत्त्वपूर्ण सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित 105 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? दिएका अप्सनहरूमध्येमा सबैभन्दा ठिक अप्सन रहेको छ ल्याटिन। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट आएको हो। प्रश्न नम्बर 2, कम्प्युटर डट डट यन्त्र हो। यस प्रश्नको सही उत्तर रहेको छ प्रोग्रामेबल यन्त्र। कम्प्युटर प्रोग्रामेबल यन्त्र हो। प्रश्न नम्बर 3, विशेष गरी कम्प्युटर डट डट वटा तत्त्वहरू मिलेर बनेको हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ एउटा। विशेष गरी कम्प्युटर एउटा तत्त्वहरू मिलेर बनेको हुन्छ। प्रश्न नम्बर 4, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ इन्फर्मेसन। डाटा प्रोसेसिङको नतिजालाई इन्फर्मेसन भनिन्छ। प्रश्न नम्बर 5, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2028। नेपालमा सर्वप्रथम कम्प्युटर विक्रम सम्वत 2028 सालमा भित्रिएको थियो। प्रश्न नम्बर 6, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? यसको उत्तर रहेको छ माइक्रोसफ्ट। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम माइक्रोसफ्ट हो। प्रश्न नम्बर 7, पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? यसको उत्तर रहेको छ 1932। सन् 1932 मा इन्टरनेट शब्दको प्रयोग भएको थियो। प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको उत्तर रहेको छ संयुक्त राज्य अमेरिका। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश संयुक्त राज्य अमेरिका हो। प्रश्न नम्बर 9, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ चार्ल्स बेबेज। कम्प्युटरका पिता भनेर चार्ल्स बेबेजलाई चिनिन्छ। प्रश्न नम्बर 10, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम K1S हो। प्रश्न नम्बर 11, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सुसाङ्खे। नेपाली भाषामा कम्प्युटरलाई सुसाङ्खे भनिन्छ। प्रश्न नम्बर 12, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ मुनिबहादुर शाक्य। नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति मुनिबहादुर शाक्य हुन्। प्रश्न नम्बर 13, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? यसको उत्तर रहेको छ सन् 1981 देखि। प्रश्न नम्बर 14, इन्टरनेटका पिता कसलाई भनिन्छ? यो रहेको छ डा लियोनार्ड क्लिनराक। इन्टरनेटका पिता डा लियोनार्ड क्लिनराक हुन्। प्रश्न नम्बर 15, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? यसको उत्तर रहेको छ डगलस एजलबार्ट। प्रश्न नम्बर 16, नेपालको पहिलो साइबर क्याफे कुन हो? सगरमाथा cyber cafe. नेपालको पहिलो cyber cafe Sagarmatha cyber cafe हो। प्रश्न नम्बर 17, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? यसको उत्तर रहेको छ इमेल। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदिलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई इमेल भनिन्छ। प्रश्न नम्बर 18, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? कम्प्युटरमा प्रयोग हुने आइसी चिप सिलिकन कम्प्युटरले बनेको हुन्छ। कम्प्युटरमा प्रयोग हुने आइसी चिप सिलिकनले बनेको हुन्छ। प्रश्न नम्बर 19, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पुरा रूप के हो? यसको उत्तर रहेको छ स्पेसियल इन्फर्मेसन सिस्टम। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पुरा रूप स्पेसियल इन्फर्मेसन सिस्टम हो। प्रश्न नम्बर 20, बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन्? यसको उत्तर रहेको छ Jerry Yang and David Filo. Yahoo.com का संस्थापक Jerry Yang and David Filo हुन्। प्रश्न नम्बर 21, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? यसको उत्तर रहेको छ निलो। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ निलो हो। प्रश्न नम्बर 22, फ्याट FAT को पुरा रूप के हो? File allocation table. प्रश्न नम्बर 23, पोर्ट्रेट 2 ल्यान्डस्केप के हुन्? Page orientation. प्रश्न नम्बर 24, देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? Super script. Bold font हो, इटालिक्स पनि फन्ट हो, रेगुलर पनि फन्ट स्टाइल हो भने सुपर स्क्रिप्ट फन्ट स्टाइल भित्र पर्दैन।
प्रश्न नम्बर 25, एमएस वर्डमा थेसुरस टुल्स डट डट काममा प्रयोग गरिन्छ। सिनोनिम्स एन्ड एन्टोनिम्स वर्डमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 26, माइलिङ लिस्ट भन्नाले के बुझिन्छ? Data source. Mailing list भन्नाले डाटा सोर्स बुझिन्छ। प्रश्न नम्बर 27, देखाएका मध्ये कुन लाइन स्पेसिङ वैध हुँदैन? तल दिएका मध्ये लाइन स्पेसिङ वैध अथवा भ्यालिड हुँदैन। ट्रिपल। लाइन स्पेसिङमा ट्रिपल चाहिँ भ्यालिड हुँदैन अथवा मान्य हुँदैन। प्रश्न नम्बर 28, Ctrl+J को प्रयोग डट डट कामका लागि गरिन्छ। यो रहेको छ एलाइन जस्टिफाई। Ctrl+Z को प्रयोग एलाइन जस्टिफाई कामका लागि गरिन्छ। प्रश्न नम्बर 29, देखाएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? यो रहेको छ सेन्टर। देखाएका मध्ये तल दिएका मध्ये सेन्टर पेज मार्जिनको प्रकार होइन। प्रश्न नम्बर 30, A4 size पेपरको नाप कति हुन्छ? यसको उत्तर रहेको छ 8.27 into 11.69। प्रश्न नम्बर 31, NOT not and or to XOR dot dot हुन्। Logical operators. प्रश्न नम्बर 32, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? Is equal to now bracket. प्रश्न नम्बर 33, स्प्रेडसिटमा डाटालाई कसरी सङ्गठन अथवा अर्गनाइज गरिन्छ? रो एन्ड कलममा। स्प्रेडसिटमा डाटालाई रो एन्ड कलम्स बाट अर्गनाइज गरिन्छ। प्रश्न नम्बर 34, पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइल्सलाई के भनिन्छ? यो रहेको छ टेम्प्लेट। प्रश्न नम्बर 35, फर्मवेयर कहाँ समावेश हुन्छ? यस प्रश्नको उत्तर रहेको छ रोम। फर्मवेयर रोममा समावेश हुन्छ। प्रश्न नम्बर 36, डट को अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। प्रोग्रामको अभावमा कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन। प्रश्न नम्बर 37, कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? यसको उत्तर रहेको छ मोडेम। कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न मोडेमले सक्षम बनाउँछ। प्रश्न नम्बर 38, Ctrl+Shift+D को प्रयोग देखाएका कार्यका लागि गरिन्छ।
यो रहेको छ डबल अन्डरलाइन। प्रश्न नम्बर 39, अटो करेक्ट अप्सनको प्रयोजन के हो? यसको उत्तर रहेको छ मिसस्पेल्ड। अटो करेक्ट अप्सनको प्रयोग मिसस्पेल्ड रहेको छ। प्रश्न नम्बर 40, टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कतिको हुन्छ? यसको उत्तर रहेको छ 8 र 72। सानोमा 8 हुन्छ भने ठुलोमा 72। टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज 8 र 72 को हुन्छ। प्रश्न नम्बर 41, डट को संग्रह नै वर्कबुक हो। यो रहेको छ वर्कसिट। वर्कसिटको संग्रह नै वर्कबुक हो। प्रश्न नम्बर 42, सेलहरू A1, A2, B1, B2 को जोडलाई मुख्यतया देखाएका मध्ये कुनले प्रतिनिधित्व गर्दछ? यसको उत्तर रहेको छ is equal to sum A1 is to B2। प्रश्न नम्बर 43, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुनु आवश्यक छ? यसको उत्तर रहेको छ कन्ट्रोल एस। पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कन्ट्रोल प्लस एस को संयोजन हुनु आवश्यक छ। प्रश्न नम्बर 44, IBM 1401 कुन पिँढीको कम्प्युटर हो? यसको सही उत्तर रहेको छ दोस्रो। IBM 1401 दोस्रो पिँढीको कम्प्युटर हो अथवा सेकेन्ड जेनेरेसन कम्प्युटर हो। प्रश्न नम्बर 45, UNIVAC भनेको डट डट हो। Universal automatic computer. UNIVAC भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर हो। प्रश्न नम्बर 46, पहिलो पिँढीको कम्प्युटर देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ EDSAC। पहिलो पिँढीको कम्प्युटर EDSAC रहेको छ। प्रश्न नम्बर 47, देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? यसको उत्तर रहेको छ क्याची मेमोरी। क्याची मेमोरी सबैभन्दा छोटो समयको पहुँच हुन्छ। प्रश्न नम्बर 48, कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? यसको उत्तर रहेको छ सटडाउन। कम्प्युटर बन्द गर्ने प्रक्रिया सटडाउन हो अथवा हामीले सटडाउनमा क्लिक गरेपछि कम्प्युटर वा ल्यापटपहरू बन्द हुने हुन्छ। प्रश्न नम्बर 49, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? यसको उत्तर रहेको छ सिस्टम सफ्टवेयर। अपरेटिङ सिस्टमलाई सिस्टम सफ्टवेयर भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 50, देखाएका मध्ये कुन मेनु होइन? तल दिएका मध्ये टुलबार मेन्यु होइन। प्रश्न नम्बर 51, MS वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नु पर्छ? यसको उत्तर रहेको छ इन्टर की। MS वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न इन्टर की थिच्नु पर्छ।
प्रश्न नम्बर 52, एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन? Formula bar. MS वर्डमा फर्मुला बार उपलब्ध हुँदैन। प्रश्न नम्बर 53, की F8 3 पटक थिच्यो भने यसले डटलाई छनौट गर्छ। A sentence. की F8 3 पटक थिच्यो भने यसले एउटा सेन्टेन्सलाई छनौट गर्छ। प्रश्न नम्बर 54, देखाएका मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ? यसको उत्तर रहेको छ विनवर्ड एक्सी। प्रश्न नम्बर 55, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जम गरी हेर्न सकिन्छ? वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? यसको उत्तर रहेको छ 500% सम्म। प्रश्न नम्बर 56, संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? यसको उत्तर रहेको छ ENIAC। प्रश्न नम्बर 57, माइक्रोसफ्ट वर्ड भनेको डट हो। Operating system. Microsoft words भनेको अपरेटिङ सिस्टम हो। प्रश्न नम्बर 58, तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? विनजिप। ठुलो फाइललाई सानो फाइलमा परिणत विनजिपले गर्दछ। प्रश्न नम्बर 59, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? यो रहेको छ पासवर्ड्स। कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन पासवर्ड हो। प्रश्न नम्बर 60, जङ्क इमेललाई के पनि भन्न सकिन्छ? यसको उत्तर रहेको छ स्पाम। जङ्क इमेललाई स्पाम पनि भन्न सकिन्छ। प्रश्न नम्बर 61, विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? विपन्न लक्षित छात्रवृत्तिको लागि। विद्यालयमा PMT सफ्टवेयरको प्रयोग विपन्न लक्षित छात्रवृत्तिका लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 62, शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMIS को सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2075। शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMIS को सुरुवात विक्रम सम्वत 2075 देखि भएको हो। प्रश्न नम्बर 63, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? यसको उत्तर रहेको छ 9वटा। प्रश्न नम्बर 64, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन समावेश छैन? यसको उत्तर रहेको छ लिटरेसी। प्रश्न नम्बर 65, देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन?
डिजिटल डिभाइसमा अभिवृद्धि। प्रश्न नम्बर 66, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा आधारभूत तहको पाठ्यक्रम 2069 ले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सकिने व्यवस्था गरेको थियो? कक्षा 6 देखि। प्रश्न नम्बर 67, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। यसको उत्तर रहेको छ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। प्रश्न नम्बर 68, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? यसको उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 69, राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो? विक्रम सम्वत 2073। प्रश्न नम्बर 70, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध। प्रश्न नम्बर 71, विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर देखाएका मध्ये कुन हो? PMT software. प्रश्न नम्बर 72, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएका मध्ये कुन हो? यो रहेको छ टिम्स सफ्टवेयर। प्रश्न नम्बर 73, स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? यसको उत्तर रहेको छ IEMIS software. प्रश्न नम्बर 74, IEMIS सफ्टवेयरमा हालसम्म देखाएका कुन कार्य गर्न सकिने सुविधा छैन? शिक्षक हाजिरी विश्लेषण। प्रश्न नम्बर 75, विद्यालयले IEMIS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? यसको उत्तर रहेको छ 9वटा। एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो? यसको उत्तर रहेको छ EIE। प्रश्न नम्बर 77, ICT को पुरा रूप के हो? यसको उत्तर रहेको छ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। ICT को पुरा रूप इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। प्रश्न नम्बर 78, ICT ले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ? यसको उत्तर रहेको छ 2वटा। प्रश्न नम्बर 79, हार्डवेयरहरूको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम कसले गर्दछ? यसको उत्तर रहेको छ कम्युनिकेसन टेक्नोलोजी। प्रश्न नम्बर 80, कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट ICT को विकास कहिले भएको मानिन्छ? यसको उत्तर रहेको छ 20औं शताब्दी। प्रश्न नम्बर 81, रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो? यसको उत्तर रहेको छ 1910 देखि सन् 1920 भित्रमा।
प्रश्न नम्बर 82, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067। प्रश्न नम्बर 83, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 1992। प्रश्न नम्बर 84, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ई-एजुकेसन। प्रश्न नम्बर 85, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। प्रश्न नम्बर 86, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको सही उत्तर रहेको छ गुणस्तर सुधारको साधनको रूपमा। प्रश्न नम्बर 87, विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना प्राप्त गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? यो रहेको छ सिकाइको माध्यम। प्रश्न नम्बर 88, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। सक्रिय। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई सक्रिय बनाउँछ। प्रश्न नम्बर 79, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अनलाइन शिक्षा। प्रश्न नम्बर 90, मिदास ई क्लासबाट विद्यार्थीहरूलाई कक्षामा कसरी पढ्न पाउँछन्? मुभी हेरे जस्तै गरी। मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा मुभी हेरे जस्तै गरी पढ्न पाउँछन्। प्रश्न नम्बर 91, अनलाइन शिक्षा के हो? शिक्षाको नवीनतम चिन्तन। अनलाइन शिक्षा शिक्षाको नवीनतम चिन्तन हो। प्रश्न नम्बर 92, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? यसको सही उत्तर रहेको छ सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। प्रश्न नम्बर 93, माध्यमिक विद्यालय 9 देखि 12 को उमेर समूह देखाएको मध्ये कुन हो? 13 वर्षदेखि 16 वर्ष। प्रश्न नम्बर 94, फ्ल्यास वान कहिले भरिन्छ? जेठ 7 गते। प्रश्न नम्बर 95, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? सन् 2004। प्रश्न नम्बर 96, प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? तथ्याङ्क सङ्कलन। प्रश्न नम्बर 97, विक्रम सम्वत 2007 सम्म नेपालमा प्राथमिक विद्यालयको संख्या कति थियो? 321। प्रश्न नम्बर 98, विशेष गरी सेकेन्डरी डाटालाई अनुसन्धानको स्रोतको रूपमा किन लिइन्छ? समय, श्रम र धनको बचत हुने हुनाले। प्रश्न नम्बर 99, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ? NER। प्रश्न नम्बर 100, वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? सबैका लागि शिक्षा कार्यक्रम। वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य सबैका लागि शिक्षा कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो। प्रश्न नम्बर 101, कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्ल्यास 2 भर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ चैत्र 23 गते। प्रश्न नम्बर 102, तथ्याङ्क सङ्कलनका क्रममा देखाएका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रश्नावली। प्रश्न नम्बर 103, उत्तीर्ण दर, दोहोर्याउने दर र कक्षा छाड्ने दरका आधारमा देखाएको कुन सूचक निकाल्ने गरिन्छ? आन्तरिक सक्षमता। प्रश्न नम्बर 104, कक्षा 1 मा भर्ना भएको विद्यार्थी कक्षा 8 सम्म पुगेको आधारमा देखाएका मध्ये कुन सूचक निकाल्ने गरिन्छ? टिकाउ दर। प्रश्न नम्बर 105, आजको अन्तिम प्रश्न रहेको छ, भूत भर्ना दरले केलाई जनाउँछ? निश्चित उमेर समूहको भर्ना दर। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला। धन्यवाद।